अनि आजको डे राइड डे होइन, अब राइड जान थालेछ हामी। त्यही पेट्रोल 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 पेट्रोल। ए अमुवा यताबाट जान्छ, अमुवा हाल्छ हाम्रो ठाउँ हो नि, बवाल छ नि। मिस्टर आकृत, तर रोड त बवाल छ क्या। ए के साथी यो भन्ने साथी बसिरहेको छ।
3, 2, 1.
So hello, good morning beautiful people, what's up, welcome back again my vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि आजको डे राइड डे होइन, अब राइड जान थालेछ हामी। कहाँ भन्दा अमुवातिर हो जाने राइड। सो अहिलेलाई फिलहाल हामी मेउडिया जान्छ, मेउडिया गएर त्यो सानो काम छ त्यो सकाउँछौँ, अनि त्यसपछि सिधै भ्लगमा राइडमा भेटौँला। एन्ड हामी को को जान थालेछ भन्दाखेरि समीर अनि साहिल अनि एन्ड पछाडि भिक्कु दाई हुनुहुन्छ, हाम्रो भिक्कु दाई, राम्रो भिक्कु दाई, भिक्कु दाई पछाडि पछाडि आउँदै हुनुहुन्छ। सो त्यही हो आजको राइड रमाइलो हुन्छ। अनि त्यही हो, लास्टसम्म भिडियो हेरिदिनु होला। अरू त अब के भन्नु छ र, तर पनि अहिले राइडमै भेटौँला है त, अहिले राइडमै भेटौँला। अब एकैचोटि उतातिर अमुवातिरको बाटोमा भेटौँला। कति भइरहेको मात्र देखाइराख्नु होइन सिन। तबसम्मको लागि boom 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 boom. So केटाहरूलाई पहिला पेट्रोल हाल्नु भन्नु पर्यो होइन, पेट्रोल बिना त कहाँ जान्छ साथी। Petrol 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 petrol, sir petrol हालिदिउँ पहिला। के छ कान्छा? 500 हालिदिउँ न। पेट्रोल पनि फ्युल भइसक्यो। भिक्कु दाइ ए यतैबाट हिँड, यतैबाट साथी, यहीँबाट जाऊँ क्या, चिलियातिरबाट जाऊँ ल। उताबाट त्यो बसुलाको बाटो फेरि बिग्रेछ, पठाउनु त पठाएको छ तर चिलियाबाट भित्रबाट छिरेर आऊ सजिलो पर्छ भन्थ्यो के अरे, त्यही चिलियाबाट छिरौँला के हुन्न? त्यही हो, चिलियातिरबाट छिर्ने कुरा भयो। सो अहिलेलाई यहाँबाट सिधै जाम, ढिलो पनि भइरहेको छ यार। बच्चाहरूले जिस्काएको क्या मलाई। त्यही हो, अफरोडिङ हान्न मजा आउँछ होइन, अफरोडिङ हान्न मजा आउँछ क्या। एन्ड बाटोतिर बच्चाहरूले देख्दा नि क्या खुसी लाग्ने क्या, जिस्काउँछन् भुडुम भुडुम गर्दै विली विली भन्दै होइन, जिस्काउँछन्, क्या मजा आउँछ क्या। एन्ड अहिले त फिलहाल हामी कुन गाउँ छौँ कुन्नी, यो एउटा गाउँ हो, खै कुन गाउँ हो थाहा छैन। यो गाउँ पहिला पहिला खुब आउँथ्यो यार म, तर आजकल त्यस्तो छैन। एकचोटि सोधिहालौँ यार एकजनालाई, अमुवा जाने यतैतिरबाट होइन भनेर, किनभने खासै आइडिया छैन कि मलाई नि अमुवातिर कताबाट जान्छ भनेर। अनि त्यही भएर के एक दिन सोधिदिउँ है, यहाँ कोट प्यान्ट हल्काएर बसेछ उसैलाई सोधिदिउँ न। दाइ अमुवा यताबाट जान्छ? अमुवा यो बाटो? ल ल ल, यो बाटो छोड्दै नछोडिकन जानु भन्नुभएको छ दाइले। त्यो कोट प्यान्ट लगाएर बसेको दाइलाई सोधेको क्या अमुवा जाने बाटो कता हो भनेर, अनि यो बाटो भन्नु थियो, यो बाटो हो जाने। ओ ट्र्याक्टर साफ, मलाई जान दिनुहोस्। अब देख्न सक्नुहुन्छ यताको रोड अस्तिको भ्लगमा मेरो एक्सिडेन्ट त के भन्नु, बाइक क्र्यास भएको होला उतैतिर हो। अनि साथी त्यही हो, तिमीले लोकेसन मलाई राम्रोसँग पठाएनौ, म अहिले गएर गुनासो गर्छु तिमीलाई।
बाइक बन्द भएको थियो, थाहा भएन किन। अब यहाँबाट यति धेरै बाटो छुट्यो कतातिर थाहा भएन यार। दाइ अमुवा जाने बाटो कता हो? यो वाला रोड यताको। आमा अस्ति नै हामी ऊ त्यहाँनिर बसेको थियो, त्यहाँबाट यो पुल देखिरहेको थियो, आज यो पुल पनि आइयो। हा हा, लुक at the view guys. यहाँनिर पुरा त्यो बालुवाको रहेछ सायद, सिमेन्ट फ्याक्ट्री बालुवा सालुवा समथिङ के के होला। यहाँनिर पुरै दामी छ नि ठाउँ है, बब्बाल छ हाम्रो ठाउँ हो नि, बबाल छ नि, बबाल। अलिअलि नै अति नै धुलो छ यार। यहाँबाट कट हानिदिउँ न। साथीहरू उताबाट घुम्न गएछ, भिजिटर गरे समथिङ के के हो, केटाहरू उहीँबाट घुमेछ यार। अमुवा जाने बाटो कता हो? यही हो है।
च्यानलको नाम मिस्टर आकृत।
मिस्टर आकृत।
सब्सक्राइब गरिदिनु।
ल
युट्युबमा विनय गामरे 7 भनेर सर्च गर्नु।
ए अमुवा जाने बाटो यही होइन?
दाइ उइले हान्नु न दाइ।
ल
उइले हान्नु न।
नाइ, ऊ अगाडि चेक पोस्ट छ, झ्याउ हुन्छ,
होइन त्यहाँ देख्नु न।
झ्याउ हुन्छ।
हजुरको कति सब्सक्राइबर छ?
मेरो 2.5K। कहाँ गयो बे केटाहरू?
मिस्टर आकृत छ नि 777।
मिस्टर आकृत।
आकृत।
यहाँनिर जिल्ला के छ के, सशस्त्र प्रहरी कार्यालय रहेछ। त्यही भएर त्यो भाइले उइली उइली भन्दै थियो, हानिदिन मन लाग्थ्यो, तर फेरि अलिकति ऊ हुन्छ भनेर नहानेको क्या। अघि ग्लोभ्स लगाएको थिएँ, त्यसो उइली हान्नु अलिकति गाह्रो हुन्छ क्या ग्लोभ्स लगाएर मलाई, अनि त्यहीबाट ग्लोभ खोल्दै थिएँ अघि, ग्लोभ्स उइली हान्न गाह्रो भएर अनि ग्लोभ्स खोलिदिएको, कस्तो यस्तो भयो क्या। अनि यताको बाटो ट्रकहरू हिँड्छ नि त धेरै, अनि त्यहीबाट धुलोहरू छ कि, नत्र यो बाटो क्लिन गरायो भने कस्तो बवाल देखिन्छ नि यो बाटो, थाहा छ? बवाल बाटो दामी, बवाल त बवाल छ होइन, तर अझै यो सब सफा क्लिन गरायो भने झन् दामी देखिन्छ क्या यो बाटो, बवाल छ क्या होइन। अनि त्यही हो, तर अलिकति झाडीहरू काट्ने होइन, यताउता गऱ्यो भने राम्रो देखिन्छ। सखुवानी, हामी सखुवानी पुगेछौँ त हामी त। सोखवानी यहाँ पनि छ एउटा, सोखवानी उहाँ पनि छ। कहाँ रे, पत्थर डाँडाभन्दा अलिकति माथि, यसलाई पनि सोखवानी चाहिँ भन्ने रहेछ। उसको साथीको रिसोर्ट कहाँ हो अब? आमा, यस्तो पुरै खोला खनेर राखिरहेको छ क्या। 1 2 3 4 5 6 7 7 8वटा खोला छ है त्यहाँनिर। त्यो पुरै माछा फार्मिङ हो क्या, माछाको माछा यहाँ छ, यस्तो माछाहरू पाल्छ क्या यतातिर। यतातिरको माछाहरू फेरि फेमस छ अरे क्या। आमा, कत्रो मिठो टर्निङ यार, क्या मिठो टर्निङ के। बाटो भर्खर भर्खर बनाइरहेको रहेछ यहाँ, बाटोको स्मेल आइरहेछ क्या, त्यो भर्खर भर्खर बनाएको स्मेल हुन्छ नि, हो त्यो स्मेलहरू आइरहेछ क्या यो बाटोमा। आहा, कस्तो दामी गार्डन गराएको यार, फुलै फुल कस्तो दामी गराएको है। I love that यार। मलाई घरहरू यस्तो घर क्या मनपर्छ कि, लाइक एक तल्लाको भओस् होइन, एक तल्लाको घर अनि टक्क अगाडि गार्डन होइन, बगैँचा जस्तो दामी हुन्छ क्या, सही हुन्छ यार। ल घर अलिकति पछाडि, अनि पछाडि चाहिँ नि सागसब्जी रोप्नलाई जग्गा होइन, अनि अगाडिपट्टि चाहिँ नि सट्ट उके के भन्छ अरे बगैँचा के, लाइक गार्डनहरू होइन, फुलहरू भओस्, कस्तो दामी हुन्छ नि यार। आजको मौसम पनि चिल छ यार, घाम पनि त्यस्तो चिल त के भन्नु, घाम लास्ट डेन्जर लाग्छ। हाम्रो यतातिर त गर्मी सुरु भइसक्यो बहुत भयङ्कर तरिकाले। हिजो राति अलिअलि पानी परेको थियो, त्यहीबाट अलिअलि ऊ भइसक्यो क्या, के अरे गर्मी सुरु भइसक्यो नि त यता। एन्ड अब भइरहेको गर्मी तपाईँहरूलाई थाहै छ कस्तो हुन्छ। आमा पोलेर पुरै बिबिरै बिबिरा गरेर ढाडबाड चिलाउने हुन्छ।
यहीँ छ त शाक्य फिस रिसोर्ट भनेर, शाक्य फिस रिसोर्ट भनेर छ त यहाँ। शाक्य फिस रिसोर्ट आइसक्यो, यहीँ हो। अबे यहाँ म आएको छु बे पहिला पनि बे, बाक वर्ल्ड कपको उ गर्न आएको, यसको ओपनिङको दिन आएको बे म यहाँ बे। ए बे साथी यहाँ म आएको छु बे, उसले मलाई बाघ ओपनिङको दिन आएको बे साथी यहाँ बे।
भन्नुपर्छ नि।
अबे साथी वर्ल्ड कप हेर्न आएको बे यहाँ। यही हो, मैले थाहा पाइसकेँ यहाँ हामी पहिले नै आएको थिएँ यार साथीसँग यार, वर्ल्ड कप हेर्न आएको थियौँ हामी यहाँ। हो यहाँनिर पुरा वर्ल्ड कप लगाइरहेको थियो ओपनिङको दिन, यहाँ टेबल सेबल लगाएको थियो, जाडो जाडोको चिसो चिसो थियो, जे होस् दामी थियो यार, दामी त दामी छ थाहा छ यहाँ। जे होस् चिफ्लेटी बिफ्लेटी हालिरहेको रहेछ, एकचोटि खेलिदिउँ न चिफ्लेटी। आखिरी
Come here, bring one cigarette.
Manager sir,
Bring some water.
ए चिप्लेटी खेलिदिरहेको त यार। के साथी? दामी टक्कै यहाँबाट पानी झर्छ सर दामी तरिकाले होइन। सो हाम्रो समीर भन्ने साथी बसिरहेको छ, समीर भन्ने साथी यहाँको साथ होइन, माकुरी समीर भन्ने साथी। सो यहाँनिर देख्न सक्नुहुन्छ fish Shakya fish resort private LTD. Bhiku दाइ यहाँ हुनुहुन्छ हाम्रो समीर दोस्त। माछा साथी के गर्ने रे? कस्तो गर्ने रे फेरि गर त। सो उसलाई भेट्न भनेर आएको हो हाम्रो कृष्ण। अति नै बवाल है, तर पहिला थिएन यो, म आउँदाखेरि है, हामी आउँदाखेरि थिएन। अहिले चाहिँ टक्कै यहाँनिर पनि बस्ने छ, यहाँनिर पनि बस्ने छ, यता पनि बस्ने छ है, जताजतै बस्ने है, जताजतै बस्ने बस्ने छ। अनि ऊ त्यहाँनिर चाहिँ नि केबिन जस्तो छ, ऊ त्यहाँनिर गएर हामी पहिला कटेजमा जाऊँ साथी, अहिले फोटो लास्टमा हान्नुपर्छ, जाऊँ कटेजतिर,
पूजा हानेर होइन।
कटेजतिर जाऊँ। साथी झाडी यहीँ यहाँ छ, यहीँ छ। ऊ Sumit the black,
Sumi the black.
Sumit the black in kitchen, आऊ न आऊ। म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु, तिमी कता छौ कता छौ, म यता छु यता छु भन्दा भन्दै बाटो साथीले बाटो बिर्सेर यार हामी सिधै माथि पुगिरहेको थियो है। तर चाहिँ नि फेरि हामी के गरेर आयो यता लाइभ लोकेसन हेरेर यहाँ जाली लगाइरहेको रहेछ। यहाँनिर घाम पर्छ क्या जस्तो मान्छु हो मैले, अलिकति अलिकति घाम पर्छ, तर पनि अहिलेलाई फिलहाल ठिकै छ होइन। साथी सुन न, यता बस न तिमी, केटीलाई अलिकति झ्याउ लाग्छ कि साथी, के तिमीलाई म सिक्का हाँसिदिउँ होइन।
हजुर भन्नु न। ए ओके सर। ए त्यो म फेरि अनि फेरि मुसा हाँसिदिइहाल्छु फेरि साथी, हाँस्ने बानी बहुत छ फेरि मेरो।
यस ठाउँ अब यहाँ एकैछिन बस्नुपर्ने हुन्छ, टाइम स्पेन्ड हानिदिउँ होइन, त्यसपछि बल्ल ह्यान्डसम त त्यस्तै हो, आकिब दाइ त ठिक छ।
यहाँबाट साथी फोटो यस्तो दामी आउँछ नि।
यही हो, हामी यहाँ बसेको थियो हामी होइन। अहिलेलाई फिलहाल हाम्रो तिनवटा बिस्ट यहाँ छ, एउटा दुईवटा, एक तिनवटा, एउटा यता एउटा यता एउटा यता छ। सो केटाहरू फोटोसोटो हानिरहेको छ गाडीमा होइन। अनि हामी अब एकछिनपछि यहाँबाट निस्किन्छौँ आनन्दले। अनि अब निस्किनु पर्ने हुन्छ, चाबी साबी लगाऊँ यहाँबाट, अब आनन्दले घर जानुपर्ने हुन्छ, टाइम पनि भइसक्यो, त्यही हो, अब त्यस्तै छ। ओके केटा हो, अब यहाँबाट पनि निस्किनु पर्ने हुन्छ हामी। सो निस्क्यौँ, अब अरू त के छ र, अब यहाँबाट निस्किनु पर्ने हुन्छ सिधै। हामी अघि उताको बाटो गएको थियो, अहिले बेथरीको बाटो जानुपर्ने हुन्छ, साँझ पनि भइसक्यो। एन्ड त्यही हो, भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much for watching my video and don't forget to like, share, subscribe. See you in next vlog. तबसम्मको लागि boom boom, take care, bye bye.